नमस्कार दर्शकवृन्द, अहिले तपाईँ हेरिराख्नु भएको छ घण्टाघर टिभी। म हुँ राधेश्याम पटेल। अहिले हामी वीरगंज गण्डकमा रहेको भाटभटेनीमा आइपुगेका छौँ। भाटभटेनी सुपर मार्केटको यो स्टोर हो। नेपालमा 27वटा स्टोर सञ्चालन थिए, तर पछिल्लो जेनजी आन्दोलन पश्चात 12वटामा आगजनी र तोडफोड भएर अहिले 12वटा बन्द छ। मर्मत सम्भार गरेर सञ्चालनमा ल्याउने क्रम जारी रहेको छ। 15वटा सञ्चालन भइरहेका छन्। वीरगंजको भाटभटेनी अहिले पछिल्लो समय गाईको मासुको फ्लेभरको प्याकेट बिक्री गर्यो भनेर अहिले चर्चामा छ। केही सञ्चार माध्यममा आएर यो घटना के हो, कसरी भएको हो, यसबारेमा हामी बुझ्नुपर्छ भनेर हामी आइपुगेका छौँ र यसको व्यवस्थापन पक्षसँग हामी कुराकानी गऱ्यौँ। उहाँहरूले भिडियोमा अन the camera बोल्न सक्नु भएन, तर जानकारी दिँदाखेरि के भन्नुभयो भने कुकुरले खाने खानाको रूपमा हामीले त्यो प्रडक्ट मगाएका थियौँ। त्यो बिफ फ्लेभर थिएन, बी फ्लेभर थियो र गुगलमा सर्च गर्दाखेरि त्यो गाईको मासुको फ्लेभर नै हो भनेर थाहा पाइसकेपछि ग्राहकले आएर यहाँ विरोध गरेका हुन् र मिडियामा यो कुराहरू भाटभटेनीको आलोचना र टिका टिप्पणी भएको थियो, विरोध जनाइएको थियो। त्यसपछि भाटभटेनी वीरगन्जका व्यवस्थापन पक्षले गल्ती स्वीकार गरेको छ, किनभने यहाँ जुन छ वीरगन्जको लोकालिटीको लागि त्यो सामान प्लेसिङ गर्ने क्रममा, यहाँ राख्ने क्रममा, भण्डारण गर्ने क्रममा हाम्रो गल्ती भएको थियो भनेर व्यवस्थापन पक्षले आफ्नो गल्ती स्वीकार गरेको जानकारी गराएको छ। यति नै थियो यो वीरगन्जको भाटभटेनीको बारेमा अपडेट। धन्यवाद।